काङ्ग्रेसको अहिले तमाम नेतामध्ये सबभन्दा बेस्ट नेता शेखर कोइराला हो।
रवि लामिछानेलाई अहिलेसम्म पनि गैर कानुनी ढङ्गले मुद्दा लगाएको छ। यदि रवि लामिछानेलाई मुद्दै लगाउने हो भने कम्पनी ऐन अन्तर्गत लगाउनु पर्थ्यो।
तपाईहरुले पनि सबैले सुन्नु भएको छ, संसद त लाइभमा छ। मैले भनेको कुरा सही थियो कि गलत थियो?
राजनीतिक पार्टीहरूको यो चरित्रले, यो व्यवहारले, यो नीतिले देशको अर्थतन्त्र चाहिँ सुध्रिन्छ।
अब सम्माननीय प्रधानमन्त्रीज्यूले 18 गते सत्यलाई भ्रमले छोप्न खोज्नु भएको थियो, होइन, तथ्याङ्कको नाममा मिथ्याङ्क पेश गर्नुभएको थियो।
उहाँमाथि कुनै भ्रष्टाचारको आरोप छैन, कुनै नेपोटिजमको आरोप छैन कि उहाँ आफ्नो श्रीमतीलाई त सांसद बनाउनु भएको छैन।
उहाँमाथि राज्यले जुन किसिमको एउटा प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसको
आफूलाई मन लागेको कुराहरू कानुनमा घुसाउने र चाहिँ हामीसँग मेजोरिटी छ भनेर जसरी जनतालाई चाहिँ झुक्क्याउन खोजियो।
सँगै आउनु, सँगै बस्नु। उहाँले मलाई जानकारी गराउनु भएकै थियो। यो विषय सामान्य प्रधानमन्त्रीज्यूको जानकारीमा पनि समयमै पुगेको पनि अवस्था हो। हिजो सामान्य प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी यही साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन। त्यसले गर्दाखेरि हिजो उहाँ आउन नसक्नु भएको हो। र अन्य सबै नेताहरू, केही साथीहरू त्यहाँ पुग्दाखेरि, निवासमा पुग्दाखेरि केही साथीहरूसँग भेटघाट हुने कुरा अन्यथा भएन। तर सामान्य पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता संसदमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने जानकारी भएर उहाँ चाहिँ आउन अरुचि भएर नआएको होइन। उहाँ चाहिँ मैले अहिले पनि भने केही स्वास्थ्यको असहजताले गर्दा आउनु भएन। र हामीलाई के थाहा छ भने प्रधानमन्त्री बोल्दाखेरि प्रमुख प्रतिपक्षी दलका नेता बैठकमा सहभागी हुने हाम्रो यो संसदीय कल्चर हो। प्रमुख प्रतिपक्षी दलका नेताले संसदलाई सम्बोधन गर्दा प्रधानमन्त्रीज्यू बैठकमा उपस्थित हुने कुरा त्यो स्वाभाविक संसदीय हाम्रो कल्चर हो। सामान्य प्रधानमन्त्रीज्यू आउन नसक्नु भएपछि हिजो डेपुटी प्राइम मिनिस्टरहरू दुवैजना त्यो बैठकमा हुनुहुन्थ्यो, मन्त्रीहरू सबैलाई उपस्थित गराइएको थियो। त्यसै गरी सत्ता समीकरण रहेका चाहिँ नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिज्यू पनि स्वयं त्यहाँ हुनुहुन्थ्यो। यो विषय धेरै ठुलो विषय बनाइरहनु पर्ने कारण थिएन। तर माओवादीको एउटा समस्या के छ भने अहिले चाहिँ सरकारमाथि आक्रमण गर्ने कुनै मसला छैन, त्यसकारण जे विषय भेट्यो राजनीति मसला बनायो, आक्रमण गर्यो। हुँदाहुँदा अहिले चाहिँ पार्लियामेन्टमा सामान्य टेक्निकल इरर, त्यसलाई पनि सरकारले कानुन बनाउन चाहिँ मिच्यो भनेर प्रमुख सचिवले आएर यहाँ दिइसक्नुभयो। भनेको यो तरिका मिलिराखेका छैन। कतिपय कुरा सौहार्दपूर्ण ढङ्गबाट भइरहेका हुने कुराहरूलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ। त्यसकारण अहिले यहाँ प्रमुख सचिवज्यूले अहिले राख्नुभयो, आजको बैठकमा विधायनसँग सम्बन्धित चाहिँ विधेयक समितिबाट प्रतिवेदनसहित आएको थियो। त्यो के यो केही दिन अगाडि नेपाल सरकारले जारी गरेका केही अध्यादेशहरू मार्फत केही कानुनी प्रबन्धहरू व्यवस्थित भएको छ। हिजो मात्र राजपत्रमा प्रकाशित पनि भइसक्यो। त्यो अध्यादेश मार्फत कानुनी प्रबन्धहरू सुधार भएको राजपत्रमा पनि प्रकाशित भएको र हामीले संसदमा ऐन बनाउँदै गर्दाखेरि त्योसँग तालमेल मिल्नुपर्छ। हामीले विधानसँग सम्बन्धित विधेयकमा काम गर्दै गर्दाखेरि सरकारले यो कानुन प्रबन्धहरूलाई व्यवस्थित गरिसकेका थिएन। अहिले त्यो सरकारले व्यवस्थित गरेको कानुनसँग अब बन्ने कानुन मिलाउन पर्ने भएका कारणले गर्दा आज केही विषयहरू टेक्निकल्ली सम्बन्धित कानुन मन्त्रालयबाट थप भएर आउन पर्ने भएकै कारणले गर्दाखेरि मात्रै आज बैठकमा त्यो विषयले निर्णयार्थ प्रस्तुत हुन सकेन। त्यो विषय जे चेन्ज भएर आउने हो, जसरी मिलाउन खोजिएको छ त्यो विषय फेरि हाउसमै आउँछ। त्यति बेला त्यो हाउसमा प्रमुख प्रतिपक्षी सायद माओवादी केन्द्र लगायत अरू साथीहरू पनि त्यही हाउसमा सायद बैठक छोडेर अब उहाँहरू त हाजिर गर्ने हिँड्ने चलन छ धेरै, त्यसो गर्नु भएन भने उहाँहरूले थाहा पाउनुहुन्छ, त्यहाँ बसेर उहाँहरूले छलफल गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई मात्रै भनिनँ, विपक्षी सबैलाई वा हामी सबै सांसदलाई भनेको। त्यसकारण त्यो विषय त्यहीँ छलफल गर्न फेरि पनि सक्छौँ। सामान्य कतिपय टेक्निकल व्यवहारिक कुराहरूमा चाहिँ अब इस्यु नै बनाएर नन इस्युलाई पनि इस्यु बनाउने माओवादीको कला चाहिँ मान्नुपर्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ त्यसो नगरौँ भन्छौँ। मूल मोटामोटी कुरा यही हो साथीहरू।
संसदको एउटा अभ्यास परम्परा हुन्छ। सामान्यतया हामीले संसदको त्यो मूल्य मान्यता र अभ्यास र परम्परालाई तोड्नु हुँदैन। अब हिजो सामान्य प्रधानमन्त्रीजी किन आउनु भएन भन्ने कुरा एउटा प्राविधिक कुरा हो, त्यसका आधारमा हामीले पुरै फेरि त्यो धारणा बनाइहाल्नु पनि हुँदैन। अरू सबै शीर्षस्थ नेताहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। अब सामान्य प्रधानमन्त्रीको कुरा अर्को कुरा भयो, तर सामान्य हिसाबमा संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्दाखेरि र प्रधानमन्त्रीले बोल्दाखेरि या भनौँ शीर्षस्थ नेताहरू बोल्दाखेरि सबै बस्ने र त्यो सुन्ने चलन छ र त्यसलाई कायम राख्नुपर्छ। अब हिजोको एउटा घटनामा हेरेर हामीले सबै कुरा त्यसमा गर्नु होइन। यो हाम्रा लागि चितवन यसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा महत्त्वपूर्ण ठाउँ हो। चितवनी जनताको मायाले दुई दुईचोटि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेले अनुमोदन गरेको पनि हो। अहिले यो अप्ठ्यारोमा उहाँमाथि आएका कानुनी जटिलताहरूमा उहाँमाथि राज्यले जुन किसिमको एउटा प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसमा उहाँसँगै हामी छौँ भनेर उहाँले जुन साङ्केतिक रूपमा जुन प्रदर्शन गर्नुभएको छ त्यसले त स्वाभाविक रूपमा हामीलाई एक खालको हामीसँग जो जनता हुनुहुन्छ उहाँहरूको माया पाउँदाखेरि हामी यो अप्ठ्यारोमा उहाँहरूप्रति आभारी हुने नै भयो।
उहाँको निलम्बन पुगेको विषयमा चाहिँ के भइरहेछ?
होइन, त्यो त अब जुन जसरी भयो त्यसलाई हामीले पनि अब कानुनी उपचार खोज्ने कुरा हुन्छ।
संयोगवश प्रतिनिधि सभाको विधान समितिले सर्वसम्मतले प्रतिवेदनसहित पास गरेको विधेयक जुन टेबल हुनुपर्यो त्योभन्दा अर्को विधेयक टेबल भएको र त्यो पास गर्न चाहिँ अब अनाधिकृत मान्यज्यूहरूबाट जो प्रस्ताव आइसकेपछि सायद प्रतिनिधि सभाको इतिहासमा यो पहिलो पटक होला छलफलमा जाँदा जाँदै सम्बन्धित चाहिँ विधेयकलाई नै अनुसूचीबाट हटाइदिनु पर्ने होइन। उहाँहरूको एउटा चाहिँ प्रक्रियागत त्रुटि पनि देखिन्छ र बदनियत पनि देखिन्छ। दुइटै कारणले गर्दा आजको बैठक चाहिँ आकस्मिक स्थगित भएको छ। र होइन, बदनियत भन्न खोजेको नै जब राष्ट्रिय सभाको विधान समितिले सर्वसम्मत पास गरेको विधेयक, प्रतिनिधि सभाको चाहिँ विधान समितिले सर्वसम्मत प्रतिवेदनसहित पास गरेको विधेयक जब टेबल हुने बेलामा चाहिँ फेरि अरू कुनै अनाधिकृत मानिसहरूबाट सम्बन्धित मन्त्रालयबाट पनि होइन, सम्बन्धित मन्त्रीले स्वीकार्नु पर्थ्यो। कुनै सांसदले कुनै नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट होइन एउटा सचेतकजीले गएर यो प्रस्ताव यो पेस गर्दिन होइन पास गर्दिन अनुरोध गर्ने भने त्यो चाहिँ के थियो, अनाधिकृत ढङ्गले विषयवस्तु आएका छन्। यसको बारेमा अब छलफल हुन्छ, बहस हुन्छ, फेरि विधान समितिमा यो चाहिँ कसले यसरी अब सुनियोजित ढङ्गले राखिया छ, गलत छ कि सही छ कि, प्रक्रियागत त्रुटि भइगयो, प्राविधिक त्रुटि पनि भयो, तर यो कहाँबाट आयो भन्ने विषयमा अब छानबिन गरिसकेपछि यो विधेयक चाहिँ पेस आउँछ।
नियत के लागेको छ तपाईँहरूलाई? नियत चाहिँ?
मलाई लाग्छ अब यो चाहिँ नियत के छ भनेर त त्यसको अध्ययन गर्नुपर्ने हुन्छ, उहाँहरूले दिनु भएन होइन। जो विधेयक विधान समितिले पास गरेको भन्दा अर्को विधेयक आइसकेपछि त त्यो विधेयक हामी कहाँ छैन, जुन विधेयक हामीसँग छ त्यो विधेयक चाहिँ के छ भने उहाँहरूसँग भएन, उहाँहरूसँग भएको विधेयक हामीलाई आएन, सिधै चाहिँ उहाँहरूले रोस्टमा गएर टेबल गरिसकेपछि थाहा भएको हुनाले हाम्रो पार्टीका चाहिँ संसदीय दलका प्रमुख सचेतकज्यूले चाहिँ फेरि बोलेर होइन यो त गलत भयो, जे पास गर्यो त्यो पेस गर्नु पर्यो, जे पास गर्यो त्यो पेस नगर्ने, जे पेस गरिएको छ त्यो पास होइन, छलफलको विषय नभइसकेपछि अचानक के गरियो अब सूचीबाट हटाउने निलम्बित चाहिँ गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ के लाग्छ मलाई लाग्छ भने यो सरकारको असक्षमता र अक्षमता पनि हो।
संसद बोलाएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनु पर्छ त, अब चाहिँ संसद नबोलाउने अध्यादेशबाट देश चलाउन खोज्ने यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बताउनु पर्यो नि, यहाँ के सङ्कट थियो राष्ट्रको अगाडि, बाढी आएको थियो कि पहिरो आएको थियो कि भुइँचालो आएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि, संसद बस्नै नसक्ने अवस्थामा अध्यादेश ल्याउने हो।
सदनलाई पनि लटरपटर गरेर कानुन बनाउनेतिर लैजान खोज्यो। हाम्रो आज न्याय कानुन तथा मानवाधिकार समितिको प्रतिवेदन उपरको छलफल थियो। त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएर आएको थियो। त्यसैमा सरकार पक्षको चाहिँ के घुसाउनु पर्ने थियो त्यो कुरा मान्य कानुन मन्त्रीले त्यो विषयवस्तु अलि स्पष्टताका साथ पनि राख्नु भएन, तर फेरि केही विषयवस्तु घुसाउन पनि प्रयत्न गर्नुभयो। के भयो भनेर संसद सचिवालयसँग कुरा गरियो, अब त्यसबाट पनि जवाफ आएन। र मैले यो यसरी कानुन निर्माण जस्तो जो विषयवस्तु हो, आफूलाई मन लागेका कुराहरू कानुनमा घुसाउने र चाहिँ हामीसँग मेजोरिटी छ भनेर जसरी जनतालाई चाहिँ झुक्क्याउन खोजियो, यो एकदम गलत भएको छ। जसरी चाहिँ अध्यादेशमा पनि त्यसै गरेर कानुन मिच्न थालिएछ, अब हाम्रो यहाँको प्रक्रिया पनि मिच्न थालियो। हाम्रो प्रक्रिया त के थियो भने त्यहाँ छलफल आयो भने पनि प्रस्ताव पहिले राख्ने, मान्य सदस्यहरूले आफ्नो कुरा राख्ने, त्यसपछि सरकारले जवाफ दिने, त्यसको बारेमा के भएको हो भनेर चाहिँ बुझ्ने, यस्तो खालको भएको थियो। त्यसो नगरिकन आफूलाई मन लागेको कुरा कानुनमा हालेर पास गर्ने जुन प्रयत्न गरियो, यसमा चाहिँ मैले प्रमुख प्रतिपक्षी दलको चाहिँ प्रमुख सचेतकको हैसियतले विषयवस्तु उठाए। त्यसपछि यो आज स्थगन गर्न पर्यो। अब मलाई के लाग्छ भने हाम्रो संसद सचिवालयले पनि नामै दिँदाखेरिमा पनि अब अहिले त प्राविधिक रूपमा पनि उसले फ्ल्यासमा नाम राख्ने गरेको छ। त्यसपछि के अरे नेपाली कङ्ग्रेसको सचेतकको नाम पहिल्यै थियो त्यहाँ फ्ल्यासमा, तर उहाँलाई अझ त्यो फ्ल्यासमा नबोलाइकन लास्टमा बोलाउने चाहिँ कुरा गरेर केही कुराहरू उहाँ राख्न थालियो। यसरी प्रक्रिया अभ्यास सबै मिच्दै संसद जो सञ्चालन गर्न खोजिएको छ यसमा चाहिँ हाम्रो विरोध छ। यो कुरा मैले सम्मानीय सभामुखज्यूलाई पनि राखेँ, मैले त त्यहाँ पनि राखेको थिएँ, कुरो नबुझ्ने गरेर यो प्रस्तुत भइरहेको छ।
पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ, जम्मा दुईटा नेताले संसदले चिन्छ। एउटा लिडर अफ रुलिङ पार्टी, त्यसलाई सत्ता पक्षको नेता भन्छ, जसलाई प्रधानमन्त्री भनिन्छ मेजोरिटी भएपछि, र अर्को लिडर अफ अपोजिसन भन्छ। यहाँ जम्मा दुईटा नेताले चिन्छ। या कुन पूर्व प्रधानमन्त्री हो, कुन कुन पार्टीको अध्यक्ष हो, त्यो संसदले चिन्दैन, संसदभित्रको हलले चिन्दैन। यहाँ हरेक कुरालाई नेपालीकरण गरिन्छ। त्यस कारणले पूर्व प्रधानमन्त्री कुनै पद दुनियाँमा छैन। दुनियाँमा पूर्व प्रधानमन्त्री कुनै पद छ? पूर्व सभामा कुनै पद छ? म त देखेको छैन।
पूर्व त भन्नै पर्यो, पूर्वलाई पूर्व त भन्नै पर्यो।
है होइन, पूर्व पद हुँदैन। होइन, वर्तमान सांसदको पूर्व हो, त्यो मलाई बताउनु न। जब सांसद हुँदाखेरि फेरि अर्को ट्याग कहाँबाट आयो? संसदभित्र सबै सांसद हो,
तर पूर्व प्रधानमन्त्रीलाई त हल्का समय दिन्छ।
मन्त्री भए होइन। यो त के हो भने हामीले त्यो संसदीय व्यवस्थाको सबभन्दा विकृत रूप चलाइराखेका छु नि।
प्रधानमन्त्रीले उपहास गर्नुभयो संसदको, त्यसो भए
संसदीय व्यवस्था कम्युनिस्टले कहिले मान्छ?
मान्नुहुन्न हो केपीहरूले?
कोही पनि कम्युनिस्टले मान्दैन। त्यो त उहाँहरूको त दस्तावेजैमा हुन्छ संसदीय व्यवस्थालाई उपयोग गर्ने। प्रधानमन्त्री बन्नलाई जबसम्म उपयोग हुन्छ मानिन्छ, नभए डिजल्भ गरिन्छ, नभएलाई मानिँदैन। एउटा कुरा के भने कुनै पनि कम्युनिस्ट मेनिफेस्टोमा, कम्युनिस्टको दस्तावेजमा पार्लियामेन्ट्री सिस्टमको छ, परिकल्पना छ।
पार्लियामेन्ट्री सिस्टमको हिमायती हुँ भन्ने दल यो सत्तारूढ मूल घटक, त्यसो भए ऊ चाहिँ किन चुप लाएर किन सहिरहेछ त्यसमा?
एउटा कुरा पार्लियामेन्ट्री पोलिटिक्सको विकृतिको उहाँ जननी हो नेपाली काङ्ग्रेसको अहिलेको सभापति।
नेपाली काङ्ग्रेस।
आखिर 51 सालदेखि 56 सालको विकृति विसङ्गतिमा उहाँको कति योगदान छ? बहुदल जानेमा उहाँको कति योगदान छ? संसद विघटनमा कति योगदान छ? राजालाई बुझाउनेमा कति योगदान छ? राजाले फेरि गोर्खाको राजाले न्याय दिएको फेरि नियुक्ति गरेको कति योगदान छ? फेरि राजाले उहाँलाई थुनेर आफै लिए त्यो कति योगदान छ? त्यस कारणले पार्लियामेन्ट्री जुन संसदीय व्यवस्था छ यो निष्ठाको व्यवस्था हो, आचरणको व्यवस्था हो, सिद्धान्तको व्यवस्था हो। यसमा के हुन्छ भने पार्लियामेन्ट्री पोलिटिक्समा ट्रान्सप्यारेन्ट हुन्छ सबै कुरा। तर यहाँ केही कुरा ट्रान्सप्यारेन्ट छ? जो जति अपारदर्शी छ त्यो त्यति ठुलो नेता छ। ठुलो नेताको दिनचर्या तपाईँलाई केही बुझ्न सक्नुहुन्छ? कति तस्करसँग भेट्यो, कति दलालसँग भेट्यो, कति व्यापारीसँग भेट्यो, कति आफ्नो नातागोतासँग हिसाब किताब मिलायो, कसलाई नियुक्ति गर्यो, कहीँ छ? एउटा कुरा बताउनु न कि पार्लियामेन्ट्री पोलिटिक्समा आफैमा एउटा डेमोक्रेसी आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था बन्छ, सिस्टम हो नि, फर्म अफ गभर्नेन्स हो नि। भने के भन्छ कि बेस्ट एमोङ the worst भन्छ, नराम्रो व्यवस्थामा सबभन्दा राम्रो व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था हो, पार्लियामेन्ट्री व्यवस्था हो सबभन्दा भन्छ यसलाई। तर यहाँ त्यसको हामी विकृत रूपमा पार्लियामेन्ट्री व्यवस्थामा कहीँ परिकल्पना के छ? कुन विधानमा गएर चाहिँ कि आफ्नै श्रीमतीको नाउँ लेखिहाल्ने समानुपातिकमा छ? मलाई बताउनु कि नेपाली कङ्ग्रेसको दस्तावेजमा छ? नेपाली कङ्ग्रेसको विधान पनि मैले पनि पढाएको थिएँ, म पनि त त्यो आजीवन
त्यसो भए काङ्ग्रेस सत्ताको लागि जे पनि सहन तयार छ।
काङ्ग्रेसको अहिलेको सभापति जे पनि सहन्छ सत्ताको लागि, प्रधानमन्त्रीको अगाडिको पद देखाइदिएपछि उहाँको नीति सिद्धान्त सबै गौण हुन्छ।
शेरबहादुर देउवा प्रधानमन्त्रीको ललिपपमा फस्नु भएको छ, पार्टीलाई बन्धक बनाउनु भयो।
पार्टीमा बन्धक भन्ने त बन्यो, देशलाई बन्धक बनाउनु भएको छ, त पार्टी बन्धक त छँदैछ। एउटा कुरा के भने आजको दिनमा पार्टीको के विचार छ, के सिद्धान्त छ र बीपीले प्रतिपादन गरेको सिद्धान्त विचार कहाँ पुगेको छ, त्यो महामन्त्रीहरूलाई सोध्नु न।
तपाईँको पूर्व पार्टीतर्फ अलि हिमचिम बढाउँदै हुनुहुन्छ अरे अमरेश कुमार सिंहले भनेर टिका टिप्पणी सामाजिक सञ्जालमा चलिरहेछ।
होइन, म एउटा कुरा होइन, एउटा कुरा त्यतिकै त्यो डेमोक्रेट, म डेमोक्रेट हो, म डेमोक्रेसीमा विश्वास गर्छु, म पार्लियामेन्ट्री सिस्टममा विश्वास गर्छु, म लोकतन्त्रमा विश्वास गर्छु, म आफ्नो लाइफ पनि ट्रान्सपेरेन्ट राखेको छु र अरूको जो जसको अपारदर्शी जीवन पद्धति छ त्यसमाथि प्रश्न उठाइराखेको छु। मेरो काम प्रश्न उठाउने ठाउँमा छु, म सांसद छु, म प्रश्न हरेक सरकारसँग प्रश्न उठाउँछु। तपाईँलाई देख्नु
होइन, हिमचिम पनि बढाइराख्नु भएको छ तपाईँले।
हिमचिम होइन, यहाँ त
नेपाली काङ्ग्रेसको नेता शेखर कोइरालासँग बिस्तारै हिमचिम बढाउँदैछ अमरेश कुमारले भनेर भन्दैछन्।
होइन, होइन,
गगन थापालाई ठोक्ने, शेरबहादुर देउवालाई ठोक्ने, आर्जु देउवालाई ठोक्ने, शेखरलाई पोख्ने लाग्यो भनेर भने क्या मान्छे।
यो तपाईँको मनोगत प्रश्न हो। एउटा कुरा हो, शेखर कोइरालासँग आजको मेरो दोस्ती होइन, 30 वर्ष पुरानो दोस्ती हो। तपाईँ कसैसँग सोध्नुहोस्, आज होइन, 63 64मा त्यो बेलाको समय पत्रिका युवराजजी जहिले पनि युवराज घिमिरे लेख्नुहुन्थ्यो ट्रायका, मेरो सिटौलाजी र शेखर कोइरालाको तिनजना हामी जुन गिरिजाउको तर्फबाट माओवादीसँग वार्तामा थियो, तिनजनाको सहजै फोटो भेटिन्छ 63 64को पत्रिकाहरूमा। र त्यो बेला ट्रायका भनेर हामी तिनजनाका नाउँ आउँथ्यो। आजदेखि होइन नि, आज मलाई कसैले शेखर कोइरालासँग दोस्ती गराइदिएको कि सुरुदेखि हो?
अलि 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 बढी गरिरहेछ, इन्टेन्सनल्ली गरिरहेछ अमरेश कुमार सिंहले भने क्या।
यो एउटा कुरा के भने मेरो भूत लागिरहेको छ अहिले तपाईँलाई बताउँछु। अब तपाईँले कुरा खोल्नुभयो त अब एउटा कुरा तपाईँले पब्लिक गर्नु, म पार्लियामेन्टमा पब्लिक गर्न खोजेको थिएँ। यो सरकारले सरकार जान्छ, त्यस कारणले धेरै माथि माथि गृह मन्त्रालयको थ्रु अन्य मन्त्रालयको थ्रु निगरानी बढाएको छ। त्यो निगरानी हाम्रो उप पनि जारी छ, शेखर कोइरालाको उप जारी छ, कल्याण श्रेष्ठमाथि जारी छ, प्रचण्डमाथि जारी छ, यस्ता धेरै माथि निगरानी राज्यले बढाएको छ। यो हामी थाहा पाउने हो र हामी यसलाई संसदमा आउने दिनमा संसदमा उठाउँछु। यो राज्य
यो सरकार जाँदैछ, यो सरकार।
अब जान्छ कि जाँदैन त्यो त आउने दिनमा थाहा हुन्छ नि। तर सरकारले उल्टो बाटो होइन होइन होइन, सरकार उल्टो बाटोमा हिँडिरहेको छ, त्यति मात्र बुझेको छु।
अनि तपाईँ त राजनीतिको चतुर खेलाडी हो नि त, तपाईँ भू राजनीति पनि उस्तै बुझ्नुहुन्छ।
उल्टो बाटोमा पुगिँदैन नि।
शेखर कोइराला यो सरकार ढाल्न लाग्नुभयो
अब त्यो त शेखर कोइरालाको कुरा त म उहाँको प्रवक्ता होइन नि, शेखर कोइरालासँग सोध्नु होइन।
होइन? अहिले त
अनि एउटा कुरा के हो भने शेखर कोइरालाको कुरा त उहाँसँग सोध्नुपर्छ नि, उहाँ आउनुभएको थियो निस्किँदाखेरि होइन।
तपाईँले भेट्नुभयो, अलिक केही भन्नुभयो होला, तपाईँलाई सरसल्लाह दिनुभयो होला तपाईँसित।
एउटा कुरा के भने काङ्ग्रेसको अहिले तमाम नेतामध्ये सबभन्दा बेस्ट नेता शेखर कोइराला हो। उहाँको जीवन पद्धति, उहाँमाथि कुनै भ्रष्टाचारको आरोप छैन, कुनै नेपोटिजमको छैन कि उहाँ आफ्नो श्रीमतीलाई त सांसद बनाउनु भएको छैन। आफ्नो छोरी ज्वाइँ, उहाँको एउटै छोरी छ, बिहे पनि भएको 10-15 वर्ष भयो होला, अनि छोरी ज्वाइँलाई त केही बनाउनु भएको छैन। तर यहाँ आफ्नो श्रीमतीलाई पार्टी जिम्मालाई जो पार्टीमा केही पनि छैन तपाईँलाई, त्यसलाई सांसद बनाउने, मन्त्री बनाउने, उहाँ त त्यो काम गर्नुभएको छैन नि। उहाँले लोकतन्त्रको जहाँ जहाँ प्रश्न उठाउनुपर्छ, जहाँ जहाँ लोकतन्त्रको चिरहरण हुन्छ, त्यो हरेक मुद्दामा शेखर कोइराला बोलेको पाउनुहुन्छ होला। यो अध्यादेशको बारेमा
होइन, यो गठबन्धन काङ्ग्रेस र एमाले मिलौँ भनेर भन्ने सबभन्दा सुरुवातकर्ता, वकालतकर्ता शेखर कोइराला होइन? अनि उहाँले आज यो कुनै एउटा नैतिकता कुरा गर्न मिल्छ शेखरजी? काङ्ग्रेस र एमाले मिलेर यस्तो भयो भनेर भन्नु मिल्छ?
होइन, काङ्ग्रेस एमाले देशको लागि मिल्नुपर्छ कि आफ्नो व्यक्तिगत स्वार्थको लागि, त्यो मलाई बताइदिनु न, तपाईँसँग म प्रश्न गर्छु।
यसको प्रादुर्भावकर्ता त उहाँ नै हो नि त।
होइन होइन होइन, प्रादुर्भाव एउटा कुरा के, मिल्नेमा आपत्ति छैन नि, काम गलत काम गराइमा आपत्ति छ नि। काम मिलेर तपाईँ हामी यहाँ मिलेको छु, मिलेर यहाँ कसैको यो फुलबारीमा फुल ननिमोटिदिने या कसैलाई चाकु नहानिदिने त्यसमा आपत्ति हुन्छ। तर मिल्दाखेरि त आपत्ति होइन नि। तर के हुन्छ, काम यसको परिणाम के आइरहेछ, 7 महिना भयो, जनतामा के भयो?
अब यहाँलाई मैले भन्नै पर्छ, 18 गते सामान्य प्रधानमन्त्री मैले राखेँ, 18 गते सामान्य प्रधानमन्त्रीले गरेको सम्बोधन र हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले हिजो गर्नुभएको सम्बोधन, यहाँले दुवै चाहिँ सम्बोधनलाई हेर्नु पर्यो।
झुटको आरोप लगाउनु भएछ प्रधानमन्त्रीले।
तथ्याङ्क कसले पेस गरेको छ, मिथ्याङ्क कसले पेस गरेको छ, सत्य कसले पेस गरेको छ, भ्रम कसले पेस गरेको छ भनेदेखि अब सम्माननीय प्रधानमन्त्रीज्यूले 18 गते सत्यलाई भ्रमले छोप्न खोज्नु भएको थियो होइन, तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्नुभएको थियो। हाम्रो पार्टीका सदस्यसँग प्रचण्डले प्रमुख प्रतिपक्षी दलको चाहिँ अब नेता भएको नाताले हिजो के गर्नुभयो, भ्रमलाई साफ गरिदिनु भयो होइन। तथ्याङ्कको आधारमा मिथ्याङ्कलाई प्रतिस्थापन गरिसकेपछि सामान्य प्रधानमन्त्री चाहिँ अब उत्तेजित हुनुभएको, उहाँको बानी नै त्यस्तो छ। उहाँले चाहिँ अब असाध्यै हल्का प्रतिक्रिया दिनुहुन्छ। हामीले भन्छौँ वस्तुगत सच्चाइलाई आत्मसात गरेर पछिल्लो 7 महिनाको सरकारले गरेका चाहिँ अब व्यथिति, अराजकता, अनियमितता, कुकर्म, दुष्कर्म सबै बिचौलिया मैत्री चाहिँ अब अध्यादेश देखि लिएर जनमैत्री काम एउटा पनि नगरेको कुरा त सत्य हो। तपाईँले जनतालाई पनि सोध्न सक्नुहुन्छ, हामीलाई पनि सोध्न, तपाईँहरू आफै पनि जानकारी हुनुहुन्छ। त्यस कारण उहाँहरूले गरेका कामहरूले जनतालाई सहयोग पुग्न, राष्ट्रलाई सहयोग गर्न, राष्ट्र र जनता हित विपरीत काम गर्नुभएको छ। बिचौलिया दलाल र भूमाफियासँग सम्बन्धित चाहिँ अब अध्यादेश ल्याएर काम गरेको कारणले गर्दाखेरि उहाँहरूलाई छोएछ, सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ कमल प्रचण्डको सम्बोधनले छोएछ, किनकि हो मैले त्यहाँ गलत बोलेको थिएँ, मैले गलत गरेको कुरा उहाँले खण्डन गरिदिनु भयो भन्ने कुरा छोएको कुरा, त्योभन्दा बाहेक अरू होइन। धन्यवाद। रवि लामिछानेलाई अहिलेसम्म पनि गैर कानुनी ढङ्गले मुद्दा लगाएको छ। यदि रवि लामिछानेलाई मुद्दै लगाउने हो भने कम्पनी ऐन अन्तर्गत लगाउनु पर्थ्यो, किनकि गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ अब एमडी भएको नाताले भनेपछि कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगी ऐन आकर्षित हुन्छ कहीँ? हो, धनराज गुरुङलाई हुनसक्छ, माननीय ऋषिकेश पोखरेल हुनसक्छ, माननीय चाहिँ ज्ञानबहादुर राई तामाङलाई हुनसक्छ, हो धेरै पात्रहरू माया राईलाई हुनसक्छ, जो प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका कङ्ग्रेस एमालेका सांसदहरूलाई मुद्दा नलाग्ने हो, उहाँहरू ठग नहुने, 14 अरब खाने चाहिँ भरत महर्जनहरू चाहिँ कङ्ग्रेसका नेता छन्, सुरेन्द्र भण्डारी कङ्ग्रेसका केन्द्रीय सदस्य छन्, हो, देवकुमार नेपाली 2 अरब खाने चाहिँ अब एमालेको मेयरै निलम्बित मेयर छन्, ज्ञानबहादुर तामाङ 6 अरब खाने चाहिँ सांसदै छन्। उहाँहरूलाई चाहिँ सहकारी ठग्न हुने, सहकारी ठगी प्रकरणमा 70% मैले चाहिँ वित्तीय विश्लेषण गरेर 40वटा सहकारीको वित्तीय विश्लेषणमा 89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने?
होइन, हिजो रघुजी पन्तले भनेको त सुन्नुभयो नि तपाईँले,
मैले फेरि रवि लामिछाने बचाउ गर्न खोजेँ होइन, बचाउ गर्न खोजेँ मैले सत्य बोल्नु परेन।
रघुजी पन्तले भनेको सुन्नुभयो नि संसदमा,
सत्य चाहिँ के हो भन्दा कम्पनी ऐन अन्तर्गत त उनलाई अनुसन्धान गर्न सकिन्छ। कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको 65 करोड पुँजी अपचलन छ, त्यो पुँजी अपचलन छ नि, 65 करोड पुँजी अपचलन गरेको छै छैन भनेर अनुसन्धान गर्न चाहिँ कम्पनी ऐन आकर्षित हुन सक्छ। कम्पनी ऐन अन्तर्गत उनी ठगी प्रकरणमा जोडिएका छन् भने जेल जान सक्छन्। अहिलेसम्म भएका जो अनुसन्धान सोधपुछ प्रक्रिया छन् त्यो गैर कानुनी छन् भन्ने विषयमा चाहिँ मैले सत्य बोल्नै पर्छ। होइन, यस्तो छ, उहाँ तपाईँले भन्नुभयो हाम्रो पार्टीको पूर्व सर्वोच्च कमान्डर, हाम्रो पार्टीको सर्वोच्च कमान्डर चाहिँ कमरेड प्रचण्ड नै हो।
के भन्नुहुन्छ?
तेस्रो परियोजनामा उहाँ हुनुहुन्थ्यो,
उहाँ हाम्रो पार्टीको अब नेता हुनुहुन्थ्यो। हरेक व्यक्ति असल खराब हुन सक्छ, खराब असलमा बदलिन सक्छ। पछिल्लो समय उहाँ चाहिँ विभिन्न राजनीतिक प्रक्रियाबाट विचलित हुनुभयो। उहाँलाई अलिअलि चिन्ता पीडा पनि छ, किनकि कमरेड प्रचण्ड त सरकारकै पालामा उहाँको छोरो जेलमा हुनुहुन्छ, उहाँको म्याडम अहिले मान्यज्यू पनि हुनुहुन्छ, लगातार अख्तियारमा बयान दिइराख्नु भएको छ, भले पैसा बुन्ने बयान दिँदा पनि सुख पाइने, यहीँभित्रै सदनभित्रै आउने परिस्थिति पनि बनेको छ। त्यहाँले उहाँ कमसेकम माओवादी पार्टीप्रति, माओवादी पार्टी अध्यक्ष कमरेड प्रचण्डले लिएको सुशासन सन्देश सामने ल्याएको मुद्दा उहाँकै कारणले जेल जानु परेको, उहाँकै कारणले आफूले खाएको भ्रष्टाचार जन्य गतिविधि बाहिर आएको कारणले गर्दा उत्तेजित भएको हुन सक्नुहुन्छ। त्यसको अर्थ के हो भने यसै हो भने माओवादी जनयुद्ध हिंसै हो भने हामीले जनयुद्ध भनेका छौँ, होइन, सङ्गठित विद्रोह भनेका छौँ। हिंसै हो भने त्यो हिंसक गतिविधिमा बादल पनि संलग्न छन्, उनलाई पनि के गर्नु पर्यो, सरकारले पक्रेर जेल हाल्नु पर्यो।
बादललाई जेल हाल्नु पर्यो भन्ने माओवादीको माग हो,
होइन, हिंसक गतिविधिमा उनी संलग्न भएको उनले बोलिसकेपछि त हिंसक गतिमा संलग्न हुने पात्रलाई के गर्नु पर्यो, नक्कली भुटान साँच पकाउँदा त बचे। अब यो गतिविधिमा उनी संलग्न भएको छन्, जेल हाल्दा हुन्छ। हामीले जनयुद्ध भनेका छौँ, यो विद्रोह भनेका छौँ, हामीलाई त जेल हाल्नु परेन, उनलाई हालिदिनु पर्यो। धन्यवाद।
होइन, यस्तो हुन्छ, त्यो चाहिँ सरकारले बाहिर बाहिर समावेश गर्ने भन्ने कुरा हुँदैन, पार्लियामेन्टमा आउँछ।
होइन? विधिवत रूपमा गर्नु पर्यो नि त त्यो कुरा, गर्नु भएन भन्ने त पाइएन।
सुन्नुहोस् न, मैले दुईवटा कुरा भन्छु, फेरि पनि म भन्न चाहन्छु। संसद विधेयक निर्माणको प्रक्रिया के हुन्छ भने हामी सैद्धान्तिक छलफलबाट समितिमा गएपछि समितिले विभिन्न वर्कआउट गरेर प्रतिवेदनसहित हाउसमा पठाउँछ। त्यो प्रतिवेदनमा केही मान्यज्यूहरूले आफ्ना यी कुराहरू समावेश भएर आउन पर्थ्यो, अझ आएनन्, यसलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ त्यहाँ भन्न सक्छ। किनभने समितिका सभापतिले प्रतिवेदन पेश गर्ने हो। प्रतिवेदन पेश गरिसकेपछि त्यो सरकारको तहमा जान्छ र त्यो प्रतिवेदनलाई सरकारले निर्णयार्थ पेश गर्न चाहिँ सरकार जोडिन्छ। जब समितिबाट आएको प्रतिवेदन निर्णयार्थ पेश गर्नका लागि जब सरकार जोडिन्छ भने त्यति बेला हाउसले कतिपय मान्यज्यूहरूले सरकारसँग माग गर्छ, समितिसँग होइन। सरकारसँग के माग्छ भने समितिबाट आएको प्रतिवेदनमा यी विषयहरू छुटेको छ, यी विषयहरू चाहिँ समावेश गर्न आवश्यक छ भनेर कयौँ मान्यज्यूहरूले राख्नुभयो भने सरकारले त्यसलाई स्वीकार गर्यो भने त्यो पारित हुन्छ। त्यति बेला चाहिँ समितिले हामीले चाहिँ यस्तो प्रतिवेदन बनाएका थियौँ, तपाईँहरूले किन चेन्ज गरेको, किन सरकारले स्वीकार गरेको भन्न पाउँदैन। यसको चाहिँ यो कार्यविधि हामीलाई चाहिँ हामीले बुझ्नु पनि पर्छ कानुन निर्माणको कार्यविधिलाई। आज भएको यही हो, समितिको तर्फबाट सर्वसम्मति पेश भएको प्रतिवेदन यहाँ टेबल भइसक्यो, हाम्रा सभापतिले टेबल गरिसक्नुभयो, पहिल्यै पेश गरिसक्नुभयो, त्यसलाई सरकारले आज निर्णयार्थ पेश गर्दै थियो। तर केही विषयहरू अहिलेका हाम्रा प्रिभेलिङ लसँग कानुनसँग मिलाउन पर्ने भयो। प्रतिवेदन बुझाएको बेला भन्दा पछाडि केही कानुनी प्रबन्धहरू सुधार भयो, त्यो सुधार भएको कानुनी प्रबन्धलाई यो विधेयक निर्णयार्थ पेश गर्ने बेलामा संयोजन गर्नका लागि मात्रै आज केही टेक्निकल, यसमा अरू केही कारणले होइन, विशेष गरी कानुन मन्त्रालय र संसद सचिवालय, यसमा कुनै सरकारको कुनै इन्टेन्सन केही हुँदैन। अनि हाउसमा आउँछ, मान्यज्यूले अहिले त्यहाँ बोल्नु पनि भयो। अब सामान्यतया बोल्दाखेरि अब त्यो पनि एउटा के छ भने अब विधेयकको चाहिँ विषयमा छलफल गर्न उपस्थित भयौँ, तर मान्यज्यूले छलफलमा सहभागी हुँदाखेरि मलाई केही पनि थाहा छैन, मैले बुझ्दै बुझिनँ भनेर छलफल सुरु गर्नुभयो। बुझ्दै बुझिनँ भनेर त्यति बोलेर आइदिनु भए भए अझ राम्रो हुन्थ्यो। के बुझाउन पर्ने बुझ्नु पर्ने भन्ने कुरा सरकारलाई कम्ती अनि थप थाहा हुन्थ्यो। फेरि पछाडि फेरि लामै भाषण पनि गरेर आउनुभयो, सरकार पनि अलमलमा पर्यो। सुरुमा बुझ्या होइन भन्नुभयो, पछाडि सबै मान्यज्यूले बोलेको भन्दा सबैभन्दा बुझेको जसरी उहाँले राखिदिनु भयो। यस्तो कुराहरू पनि छन्। त्यस कारणले गर्दा यो सबै पाटोलाई सरल ढङ्गबाट सहज ढङ्गले लैजानुपर्छ भन्ने आम कुरा हो। र निष्कर्षमा भन्दा साथीहरू, कानुन निर्माणमा चाहिँ हामी प्रतिपक्षले सत्तापक्षले एक्लै अर्कालाई होइन, हामी चाहिँ मिलेरै सिङ्गो हाउस एक ठाउँमा उभिएर कानुन निर्माण चाहिँ गुणस्तरीय बनाउनुपर्छ भन्ने कुरामा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
अब मैले
होइन, अब यो यसो त्यो अब बाँकी उहाँले भन्नुहुन्छ, होइन, बाँकी उहाँले भन्नुहुन्छ।
पत्रकार मित्रहरू, मेरो दुईटा कुरा छ। म उहाँसँगै बसेर मेरो दुईटा कुरा छ। एउटा त दुई दिन भयो कार्यसूचीबाट त्योभन्दा पछाडि हटेको हटै छ, यो किन होला? नेपाली जनता सबैले चाहिँ केही नै नभएर यो सामान्य टेक्निकलै टेक्निकल होला कि राजनीतिक होला कि के होला, यो बुझौँ। मेरो एउटा कुरा यो छ। दोस्रो विषयवस्तु, त्यहाँ माननीय चाहिँ मन्त्रीज्यूले आज जे कुरा भन्नुभयो उहाँले बुझ्ने गरेर भन्नु भएन त मैले नबुझेको कुरा भने। त्यसपछि मैले के कुरा भने भने हामी त समितिको प्रतिवेदन उप छलफल गर्दै थियौँ। त्यस कारणले अब यहाँ त मिठो कुरा गरेर बोलेर, म त कानुनको विद्यार्थी त होइन, तर म राजनीतिको विद्यार्थी त हो नि, म त राजनीति गरेरै आएको हो नि। यसो भएको कारणले संसदमा चाहिँ यताबाट घुमाएर उताबाट घुमाएर संसदलाई छलेर को कसरी किन जान्छ भनेर कानुन बनाउने कुरा त सही हुँदैन हो। अहिले हामी प्रतिपक्षमा छौँ, हामी जनतालाई भन्छौँ हेर यसो भएर गएको छ है भन्ने कुरा हामी जनतालाई भन्छौँ। त्यो हाम्रो दायित्व हो। हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि। सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो। अनि कुरा मात्रै गरेर भएर भएन नि त। यस कारणले खालि मिठो बोलेर झुक्क्याएर लिएर गएर त कुरा हुने हुँदैन। तपाईँहरू हेर्नु होला, जनताले हेर्नुपर्छ कि हिजो पनि कार्यसूची हट्यो, आज पनि कार्यसूची हट्यो। अझ मैले त्यति मात्रै भनेको छैन कि त्यहाँ फ्ल्यासमा के अरे सत्ता पक्षको सचेतक, एकजना सचेतकको नाम पहिल्यै थियो, उहाँलाई पहिले नबोलिकन पछि लास्टमा बोल्न दिएर अनि बल्ल कुरा आयो। यो के कसले नेपाली जनता नबुझ्ने छन्? नेपाली जनता नबुझ्ने छन्, हामी नबुझ्ने छौँ। यस कारणले यस्तो गर्न हुँदैन भन्ने मेरो भनाइ हो। खालि झुटमुट मात्रै कुरा भएर भएन नि।
नियत के हो सचिवजी? नियत त्यसो सत्ता पक्षको नियत के हो?
अब यो नियत के हो भन्ने विषयवस्तु त पछि खुल्दै जाला, तर अहिले कुरा नियत म चाहिँ कहाँ कहाँ छ, के के छ भन्ने कुरा धेरै मैले अहिले अझै चाहिँ जनताले खोज्दै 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 जालान्। यसो कुरा के हो भने हामी दुई तिहाईमा छौँ, हामी सबभन्दा बढी छौँ, हामीले जे भने पनि हुन्छ भन्ने खालको जुन विषयवस्तु छ यो नै सबभन्दा चाहिँ जनताको लागि विरोधयोग्य कुरा हो।
होइन, अध्यादेश संसदमा अध्यादेश दर्ता भए पछाडि त्यसलाई स्वीकार गरियोस् भनेर निर्णयार्थ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि त्यसलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव दर्ता भयो भने पहिला अस्वीकार गरियोस् भन्ने प्रस्ताव उप छलफल गर्नुपर्छ र त्यो टुङ्गाए पछाडि मात्रै स्वीकार गरियोस् भन्नेमा जानुपर्छ। त्यो प्रक्रियामा छँदै नै थियो, अस्तिको कार्यसूचीमा थियो, यहाँले देखिहाल्नुभयो। तर अल अफ सडन सरकारले अध्यादेश कार्यसूचीबाट हटाएको छ। त्यसमा उहाँहरूको प्राविधिक कुरा हो र त्यसमा हाम्रो भन्ने कुरा केही पनि छैन। हामीले त्यसमा अस्वीकारको प्रस्ताव दर्ता गराएका छौँ, हामी त्यसमा छलफल गर्छौँ, बहस गर्छौँ र प्रक्रियामा जान्छौँ। त्यो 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 राजनीतिक कुरा हो, त्यो उहाँहरूको कुरा हो। सम्भवतः उहाँहरूले पास गर्न नसक्ने ठाउँमा अथवा केही अप्ठ्यारोहरू आयो भने त्यसका कारणले होला भन्ने लाग्छ।
अध्यादेश फेल गराउनलाई संसदमा तपाईँहरू केही गर्दै हुनुहुन्छ?
हस्।
सरकारलाई सहयोग गर्ने नसहयोग
अर्थतन्त्र उकास्नको लागि यो चरित्रले, राजनीतिक पार्टीहरूको यो चरित्रले, यो व्यवहारले, यो नीतिले देशको अर्थतन्त्र चाहिँ सुध्रिन्छ। मुलुकलाई भ्रष्टाचारमा डुबाउने अनि सत्ता र शक्तिमा बस्ने पनि त्यो भ्रष्टाचारका मतियार हुने, राष्ट्र र जनतालाई चाहिँ अब सर्वोपरि राखेर शासन गर्नु पर्यो, राजनीति गर्नु पर्यो नि, तब न चाहिँ देश सप्रन्छ, तब न जनताको चाहिँ सरकारप्रति एउटा चाहिँ आस्था हुन्छ, भरोसा हुन्छ, विश्वास हुन्छ।
होइन, व्यापार व्यवसाय गर्नेहरू त व्यापारीहरू त सरकारले ल्याएको अध्यादेशबाट एकदम खुसी पनि भए, यो सरकार अब यसरी अगाडि बढोस्, कार्यान्वयनमा गइदियोस् भन्ने उहाँको चाहना छ।
यसको मतलब औँलामा गन्ने मुठीभर चाहिँ व्यक्तिहरूको रक्षाको लागि हो त यो अध्यादेश ल्याएको।
तपाईँहरूले किन अवरोध गर्ने त्यसमा? जनताको हितमा छैन
बहुसङ्ख्यक जनताको हितमा ल्याउनु पर्दैन, कानुन ल्याए पनि, अध्यादेश ल्याए पनि, नियम बनाए पनि सीमित केही चाहिँ औँला गन्ने व्यक्तिहरू, व्यापारीहरू, केही मान्छेहरूको चाहिँ स्वार्थको लागि हो कानुन बनाउने। देश त्यसै चल्छ के हो त थाहा त भइहाल्यो।
अहिले, त्यस्तै हो यो अध्यादेश भन्ने न, के हो भन्ने त जनताले बुझेका छैन नि मान्यज्यू यो कुरा।
होइन होइन होइन, जनताले बुझ्दैछन्, तपाईँले भन्नुभयो जनताले बुझेका छन्। सीमित मुठीभर व्यक्तिको स्वार्थको लागि अध्यादेशद्वारा उनीहरूको स्वार्थ पूर्ति गर्ने जुन क्रियाकलाप भयो त्यसको व्यापक विरोध भयो। सामाजिक सञ्जाल चाहिँ त्यो मिडियाको काम हो, त्यो अब यसलाई चाहिँ टोटल बन्द गर्ने त्यस खालले चाहिँ यो गर्ने हुन्न, यसलाई चाहिँ नियमबद्ध गराउनुपर्छ। सामाजिक सञ्जाललाई कतिपय दुरुपयोग पनि भएको छ। दुरुपयोग भयो भनेर जसले दुरुपयोग गर्छ त्यसलाई चाहिँ ठिक गर्नुपर्छ। त्यो सामाजिक सञ्जालै बन्द गर्ने, त्यसलाई नै सत्यनाश पार्ने त्यो कुरो चाहिँ हुँदैन।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदप्रति चाहिँ जसरी मिनिमाइज गरिरहनु भएको छ त्यसको एउटा ठोस उदाहरण हो, तथ्य हो यो। किनभने 3 दिन अगाडि नै मैले प्रमुख सचेतकको हैसियतले सम्माननीय सभामुखज्यू समक्ष 24 गते प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुहुन्छ, त्यसको आवश्यक व्यवस्था मिलाउनु चाहिँ हुन भनेर अनुरोध गरेका थिएँ। मैले त्यति मात्र होइन, अहिलेको सत्ता पक्षको मुख्य सचेतक मान्य महेश कुमार बर्तौलालाई पनि मैले हाम्रो प्रमुख प्रतिपक्षी दलको नेताले 24 गते बोल्दै हुनुहुन्छ है, सरकारलाई भनिदिनु होला, पहिले पहिले पनि यस्तै हुन्थ्यो, म पनि मुख्य सचेतक भएको थिएँ, तपाईँले त्यहाँ पनि गएर भनिदिनु होला भन्ने कुरा पनि भनेको थिएँ। त्यो 3 दिन अगाडि मैले भनेको थिएँ। 3 दिन अगाडि भनेको कुरो पनि यहाँ यसो खासखुस मैले बाहिर बाहिर सुन्न लागिरहेको छु, होइन के अरे सम्मानीय प्रधानमन्त्रीलाई त जानकारी नै गराएनन्, त्यस कारणले भन्ने कुरा आएको छ। यस्तो ठाडै झुट ठाडै चाहिँ उ गर्ने विषयवस्तु त सही हुन सक्दैन। यस कारणले अब त यो के हुन लाग्यो सरकार त भनेर भन्दा सही सही कुरा गरेर जे विषयवस्तु त्यही ल्याएर राखे हुन्छ नि। एउटा त चाहिँ संसदमा यत्रो मिडियाहरूले कुराकानी गरिरहेछन्, अरू सबै विषयवस्तु भनिरहेछन्, के हुन्छ भन्ने कुरा स्वतः थाहा हुन्छ। सायद त्यसै भएर नै मुख्य सचेतक प्रमुख सचेतक बनाइएकै छ, यस कारणले यो विषयवस्तु पनि आएको छ। तर म अब उहाँले नै भन्नु भएन त्यस्तो त लाग्दैन, उहाँले त भन्नु नै भयो होला। सम्माननीय चाहिँ प्रधानमन्त्रीज्यूलाई अब के भएर आउनु मन लागेन, उहाँले कसरी गरिरहनु भएको छ, यो त आम जनताले भन्ने कुरा हो।
जतै उहाँ स्वास्थ्य स्थितिले गर्दाखेरि त अलिकति
अब त्यो भए त त्यो कुरा पनि त यहाँ जानकारी भए हुन्थ्यो नि, हामीले त जानकारी पाए त हुन्थ्यो, त्यो पनि केही नै पाइएन।
त्यसो भए तपाईँले हिजो विगतै
अब अरू बाँकी रहेको कुरा त उहाँसँगै सोद्धा सही होला।
होइन, माओवादीले कस्तो फिल गरिरहेछ भन्नु
मैले त एउटा मात्रै कुरा भन्छु, मैले त एउटा मात्रै कुरा के भन्छु भने 3 दिन अगाडि नै सम्माननीय सभामुखज्यूसँग नै यो विषयवस्तु राखेर उहाँसँग अनुमति लिइसकेपछि अनि फेरि हाम्रो त प्रमुख सचेतक मुख्य सचेतकहरूको बिचको हाम्रो त अन्तर सम्बन्ध पनि हुन्छ, त्यो अन्तर सम्बन्धका कारणले उहाँलाई पनि भनेर मैले यो विषय महेश बर्तौलालाई पनि भनेर मैले यो कुरा जानकारी गराएको थिएँ।
जस्तो
धन्यवाद।
दुई तिहाईदेखि।
तपाईँको कुरा चाहिँ के अरे प्रमुख सचेतक महेश बर्तौलाजी नेकपा एमालेका मुख्य प्रमुख सचेतक मुख्य सचेतक, उहाँको कुरा चाहिँ तपाईँले पुरै उभिएर सुन्नुभयो, तपाईँको कुरा त उहाँले सुन्नु भएन नि, हिँड्नुभयो।
अब यो पनि तपाईँहरूले आम जनताले मूल्याङ्कन गरून् भन्ने मलाई लाग्छ। आएर मैले त सुनेँ नि त, उहाँले भनेको कुरा सुने, सही कुरा के हो गलत कुरा के हो भनेर त मैले त त्यहाँ के अरे संसदबाट पनि बोलेको छु। मैले बुझेर बोलेँ कि नबुझिकन बोलेँ भन्ने विषयवस्तु पनि तपाईँहरूले पनि सबैले सुन्नुभएको छ, संसद त लाइभमा छ। मैले भनेको कुरा सही थियो कि गलत थियो, उहाँले भनेको कुरा सही थियो कि गलत थियो, म अहिले भनिरहेको कुरा सही थियो कि गलत थियो, यो त तपाईँहरू सबैले मूल्याङ्कन गर्ने विषयवस्तु हो, आम जनताले मूल्याङ्कन गर्ने विषयवस्तु हो जस्तो लाग्छ। यो बोल्ने कुरा होइन, गर्ने कुरा हो। म तपाईँहरूलाई यही भन्न चाहन्छु। धन्यवाद।